पिथौरागढ बजारको हामी खाना खाएर बजारबाट चाहिँ अब यहाँ सोरगढ गढ जाँदैछौँ। यहाँ बडु सरले टिकट काट्दै हुनुहुन्छ। फेरि उत्तराखण्ड पर्यटन आपका स्वागत करता है जी।
आपका स्वागत करता है।
धन्यवाद स्वागत के लिए।
पहाड गोर्खा किल्ला यहाँबाट लड्या रहेछ यिनीहरू हाम्रो पुस्ता।
किले का इतिहास देखिए, पिथौरागढ़ का परिचय और किले का इतिहास। बस यहाँ कीर्तिपुरको डाँडो जस्तो छ यार किल्ला। कहाँ गएको फोटो खिचौँ न एकछिन। तपाईँ दौडा दौडी हुन्छ, कहाँ खिच्नु?
यति कुरा चाहिँ
आपका स्वागत है पिथौरागढ़ बाजार में। बाजार भी क्या बोले, ये तो शहर है यार।
वाउ, अरे यो त बहुत बढिया सहर है जी। यहाँ टिकटक चाहिँ मस्त बनाउनु पऱ्यो यार। यहाँ चाहिँ भिडियोकाहरू टक्क लगाएर होइन।
ल हुन्छ, तपाईँ जे जे बनाउनु मन छ तपाईँले भन्नुहोस् न, चाहिँ म बनाइदिन्छु होइन।
अब यही हो पिथौरागढ, हेर्नुहोस्।
ए भएर मेन ठाउँ भने
हाम्रा पुर्खाहरूले काम गरेको ठाउँ, बसेको ठाउँ, यहाँबाट कमाएर हामीलाई हुर्काएको ठाउँ भनौँ।
किल्ला। यहाँबाट चाहिँ कुमाउँ गढवाल चाहिँ युद्ध जितेका हामी।
हँ?
कुमाउँ गढवालसम्म यही किल्ला भएर लडे।
इतिहास है हाम्रो गोर्खाली।
ल हामीलाई यहाँ गढीको पिथौरागढको गढीबाट यहाँ भिडियो लिँदैछौँ हामीले चाहिँ अहिले होइन। हामीले चाहिँ यहाँ झगेन्द्र सरले यसको बारेमा थाहा पाएअनुसार र यो पढेअनुसार र उहाँमा ज्ञान भएअनुसारले उहाँले चाहिँ आफ्नो विस्तृत जानकारी दिनुहुन्छ होइन।
ल यो चाहिँ अहिले हामी उभिएको ठाउँ चाहिँ अहिले भारतको उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाको जिल्ला सदरमुकाम अन्तर्गत पर्छ। यो जहाँ हामी उभिरहेका छौँ अहिले यो ठाउँमा चाहिँ तत्कालीन गोर्खाली फौजले नेपाल एकीकरणको समयमा नेपालको राज्य विस्तार गर्दै जाँदा यो ठाउँमा किल्ला बनाएर पिथौरागढ किल्लाबाट नेपाली तत्कालीन गोर्खाली फौजहरूले यो ठाउँमा किल्ला बनाएर चाहिँ यो यहाँ राज्य विस्तार गरिरहेका थिए भन्ने कुरा यहाँ यसो यहाँ राखिएका शिलालेखहरूबाट हामीलाई अवगत हुन्छ। र पछि चाहिँ नेपाल अङ्ग्रेज युद्धमा नेपालले पराजय भोगिसकेपछि चाहिँ सुगौलो सन्धि भएर यहाँ महाकाली नदी पश्चिमको सम्पूर्ण भाग नेपालले गुमाइसकेपछि अहिले चाहिँ यो इन्डियामा पर्छ। यहाँ हेर्न सक्नुहुन्छ यो पर्खालहरू, यो किल्लामा यसो पहिले पहिले यसो सुरुङहरू बनाएर यहाँ चाहिँ एकदम नेपाली तत्कालीन गोर्खाली फौजहरूको कला कौशल हामीले देख्न सक्छौँ। हामी चाहिँ यो भ्यूमा एकदम रमाइरहेका छौँ। यति सुन्दर ठाउँ पहिले नेपालमै पर्थ्यो भन्ने कुरा सुन्दा एकदम हामीलाई गर्व लागेको छ है। ल यति नै।
ल हस्, धन्यवाद। अनि तपाईँको के छ कि सर भनाइ?
केही छ
तपाईँ एकदम निहुरिएर बस्नु भएको छ, ल हाँस्नुहोस्, मुस्काउनुहोस्। जिन्दगीमा मरिलानु के छ हो, बोल्नु न दुई शब्द, के छ भने। ल अरे सङ्घारी सर के छ कि हाँस्नुभयो मजाले, ल भन्नुहोस् त सर।
हाम्रो सङ्घारी सरकार
अब केही छैन, हाम्रो झोकेन्द्र सरले चाहिँ सबै भनिसक्नुभयो।
यो किल्लाबाट तपाईँलाई घर भनिसक्नुभयो, तपाईँ त्यसैमा कपी पेस्ट सहमत हो?
म एकदम 100%।
ए तपाईँ कसैलाई केही मनको कुरा भन्न चाहनुहुन्छ भने यहाँ भनिदिनुहोस्, कसैलाई भन्न लागेको कुराहरू कोही छन् भने भन्नुहोस् है।
तपाईँको कोही छन्
ल त्यस्तो नभए चाहिँ अहिले हामीले अब टिकटक बनाउने के गरे, टिकटक बनाउने कार्यक्रमतिर लाग्यौँ।
टिकटक सेसनतिर लाग्यौँ हामी।